हेलो साथीहरू, welcome back to my स्याङ इन्फोटेक channel. आजको भिडियो चाहिँ बेबी जापानमा जन्मिसकेपछि हस्पिटलबाट कुन कुन डकुमेन्ट मगाउने र कति दिनभित्र स्याक्सोमा दर्ता गरिसक्नुपर्ने, त्यसै गरी जाइरु कार्ड बनाउँदा कुन कुन डकुमेन्ट चाहिन्छ र सबै कुरा यस भिडियोमा भन्ने नै छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। सो यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। सो साथीहरू, सुरुमा चाहिँ बेबी जन्मिसकेपछि हस्पिटलबाट सुसे स्योमेसो मगाउनु होला। अनि त्यसपछि यो सुसे स्योमेसो र बोसी तेचो लिएर स्याक्सोमा 14 दिनभित्रमा दर्ता गरिसक्नु होला। अनि यो दर्ता गरेको 1 विकपछि बेबीको सर्टिफिकेट यानि कि जिउरी स्योमेसो निकाल्न सकिन्छ। अनि यो जिउरी स्योमेसो निकाल्ने बेलामा जुमिन हो खाजोको जेनिन नोजे खाजे स्योमेसो पनि निकाल्नु होला। अनि यति गर्नु भइसकेपछि जाइरो कार्डको प्रोसेस गर्न सकिन्छ। र फर्मको लागि चाहिँ गुगल अर सफारीमा गएर जाइरो सिकाकु स्युतुको क्योका सिन्सेसो भनेर टाइप गर्नुहोस्। अनि हल्का स्क्रोल डाउन गर्नुहोस् अनि त्यहाँ देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस्। अनि स्क्रोल डाउन गर्नुहोस्। अनि तपाईँको यो जाइरो कार्ड कुन चाहिँ हो, सो त्यसमा टच गर्नुहोस्। प्रायः धेरैजनाको गिजिनकोको भिजा हुन्छ, सो त्यो गिजिनकोको भिजामा टच गर्नुहोस्। अनि त्यहाँ देख्न सक्नुहुन्छ जाइरी सिकाको सितोको क्योका सिन्सेसो, सो त्यसमा टच गर्नुहोस्। अनि हल्का स्क्रोल डाउन गर्नुहोस्। सो साथीहरू, त्यहाँ पिडिएफ र एक्सेलको फाइल देख्न सक्नुहुन्छ। सो तपाईँलाई केमा सजिलो लाग्छ त्यो डाउनलोड गर्नुहोला। सो म चाहिँ एक्सेलमा डाउनलोड गरेँ है त। सो साथीहरू, फर्म यही नै हो। सो साथीहरू, मैले चाहिँ अलरेडी गरिसकेको छु। सो म तपाईँहरूलाई मैले गरेको स्याम्पल देखाउँछु है त। त्यसो त्यहाँ देख्न सक्नुहुन्छ, को को सेकामा नेपाली लेख्नु होला, अनि डेट अफ बर्थ, बच्चाको डेट अफ बर्थ, बच्चाको नाम, सेबेचु, अनि बच्चाको प्लेस अफ बर्थ, त्यस्तो लेख्दै जानु होला है त। अनि बेबीको फोटो चाहिँ चाहिँदैन, 16 वर्षभन्दा कम उमेरको लागि चाहिँ फोटो चाहिँदैन। अनि पासपोर्टमा नासी लेख्नु होला। अनि केटाइ देनमामा चाहिँ बाबा अथवा आमाको नम्बर लेख्नु होला। अनि 16 नम्बरमा देख्न सक्नुहुन्छ ग्यारेन्टर इन जापान। सो त्यसमा तपाईँको बाबा अथवा आमाको नाम लेख्नु होला। को चाहिँ खाइसाइन हो, खाइसाइनको नाम लेख्नु होला। खाइसाइनमा को चाहिँ छिर्नु भएको छ, स्याका होकेनमा को छिर्नु भएको छ उहाँको नाम लेख्नु होला। अनि 17 नम्बरमा दाइरिनिनमा चाहिँ माथिको र सेम भएको हुनाले दोजो भनेर लेख्नु होला सबैमा, एड्रेसमा अनि फोन नम्बरमा पनि त्यो लेख्नु होला। अनि यहाँ चाहिँ त्यहाँ अघि माथि 16 नम्बरमा, 16 अथवा 17 नम्बरमा चाहिँ बाबाको नाम लेख्नु भएको छ भने बाबाको फुल नेम, अनि त्यहाँ माथि आमाको नाम लेख्नु भएको छ भने चाहिँ आमाको फुल नेम अनि डेट लेख्नु होला, बरु पेनले लेख्नु होला। अनि तलपट्टि चाहिँ नासी लेखिदिनु होला। सो आफूले गरेको हुनाले एजेन्टको ठाउँमा नासी लेखिदिनु होला। अनि यो फर्मसँगै अर्को दुईवटा फर्म भर्नुपर्ने हुन्छ। त्यो दुईवटा फर्म चाहिँ बेबीको पासपोर्ट अहिले तत्काल नभएको हुनाले त्यो फर्म भर्नुपर्ने हुन्छ। सो त्यो फर्म चाहिँ तपाईँले त्यहीँ गएर माग्नु होला, तपाईँले नमागे पनि उनीहरूले दिन्छ। सो त्यसै गरी अरू कुन कुन डकुमेन्ट चाहिन्छ, सो मैले चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर लिस्ट बनाएको छु। सो त्यो लिस्ट हेरौँ है त। 1 नम्बरमा चाहिन्छ जाइरो सिकाको सिउतोको क्योका सिन्सेचो, जुन अघि भर्खर हामीले गरिसकेको छौँ। र 2 नम्बरमा चाहिन्छ जिउरी स्योमेसो, यो चाहिँ स्याक्सो अथवा कुयाक्सो खारा मोराते कुदासाई लिनु होला। अनि यो लिने बेलामा चाहिँ पहिला सुरु सिउसे सेमेसो तोतोके दासो गर्नुपर्ने हुन्छ स्याक्सोमा, जुन हस्पिटलबाट मगाउनु होला। सो त्यो दासो गर्नुभएको एक हप्तापछि बल्ल निकाल्न सकिन्छ। 3 नम्बरमा जाउँ, जुमिन हो अनि खाजेको जेही निकाल्नु होला, बच्चाको पनि फुकुमे गरेर निकाल्नु होला। त्यसै गरी 4 नम्बरमा छ फादर एन्ड मदरको जाइरो card front and back side copy गर्नुहोला। अनि त्यसपछि बाबा र आमाको पनि पासपोर्टको फोटोकपी गर्नुहोला। अनि 6 नम्बरमा छ खाजे नोजे सेमेसो निकाल्नुहोला। अनि 7 नम्बरमा छ जाइसक्यो सेमेसो निकाल्नुहोला, यो चाहिँ खाइसाबाट निकाल्नुहोला। सो यति गर्नु भइसकेपछि अनि न्युखानमा जानुहोला। सो भिडियो यति नै हो। यस्तै यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।